छ। एकचोटि सरसर्ती नहेरिकन चाहिँ यसका व्यवस्थाहरू कहाँबाट क्वेसन आउँछ भनेर चाहिँ ठ्याक्कै भन्न सक्ने अवस्था चाहिँ छैन। त्यसो हुँदा मैले यो 4.11 यो तिनै तहका अदालतका नियावलीहरूको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ हामीले हिजो अध्ययन गरेको न्याय प्रशासन ऐन 2073 यो मूल कानुनको रूपमा, माउ कानुनको रूपमा छ। यसले तिनै तहका अदालतहरू, त्योदेखि बाहेकका अर्धन्यायिक निकायहरू, त्यस पछाडि ट्राइब्युनलहरू, न्यायाधिकरणहरू, यिनीहरूले गर्ने कार्य सम्पादन गर्ने सन्दर्भमा न्यायिक कार्य गर्दाखेरिको अवस्थामा चाहिँ माउ कानुनको रूपमा न्याय प्रशासन ऐन 2073लाई अनुसरण गरिरहेका हुन्छन् भने अदालतले, तिनै तहका अदालतले, जसलाई हामी रेगुलर कोर्टको रूपमा भन्छौँ, यी तिनै तहका अदालतले आफ्नो कार्यलाई सहज, सरल र प्रेडिक्टेबल होइन, अनुमान योग्य बनाउनको लागि चाहिँ विभिन्न नियावलीहरू चाहिँ जारी गरेको छ। यो पनि मूल कानुन न्याय प्रशासन ऐनकै ग्राउन्डमा रहेर चाहिँ नियावलीहरू जारी भएको अवस्था छ भने सर्वोच्च अदालतको नियावलीको सन्दर्भमा चाहिँ सर्वोच्च अदालत ऐनको ग्राउन्डमा चाहिँ सर्वोच्च अदालत नियावली जारी भएको अवस्था देखिन्छ। नवीनजी, एकचोटि हेर्नु होला प्लेटफर्म।
कहाँ जाने तिमीहरू?
मैले अनम्युट गरेको भइरहेको छैन गीता म्याम, भयो सर, हस्।
ल, त्यसो भएकोले गर्दाखेरि त्यसलाई चाहिँ तपाईँले मूल कानुन, माउ कानुन न्याय प्रशासन ऐन हो र त्यसको अतिरिक्त तिनै तहका अदालतले आफूले आफ्नो क्षेत्राधिकारभित्र रहेर, किनभने क्षेत्राधिकारको विषय कसले प्रदान गर्यो भन्दाखेरि सम्बन्धित कानुनले पनि प्रदान गरे र माउ कानुनको रूपमा रहेको न्याय प्रशासन ऐन 2073 को दफा 7ले जिल्ला अदालतको क्षेत्राधिकार, दफा 8ले उच्च अदालतको क्षेत्राधिकार, दफा 9ले, 10ले, 11ले र 12ले चाहिँ सर्वोच्च अदालतका क्षेत्राधिकारको सन्दर्भमा कुरा गर्यो। यद्यपि दफा 10ले साधक सम्बन्धी व्यवस्था चाहिँ उच्चको पनि क्षेत्राधिकारको रूपमा ग्रहण गरेको अवस्था देखिन्छ। यसको अतिरिक्त यी विषयवस्तुलाई एड्रेस गर्नको लागि देवानी मुद्दाको सन्दर्भमा देवानी कार्यविधि संहिताले, फौजदारी मुद्दाको सन्दर्भमा फौजदारी
सर, म डिस्टर्ब गरेँ, सरी। हजुरले त्यो डिस्प्ले नगर्नु भएको हो?
हो, म ब्याकग्राउन्ड भनिरहेको छु।
ए हस्, ओके ओके, हस् हस् सर, हस्।
त्यस कारणले गर्दा देवानी कार्यविधि संहिताले र फौजदारी मुद्दाको सन्दर्भमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074ले ती व्यवस्थाहरू गरेर पनि एड्रेस गरिएको छ। त्यसो भएको कारणले गर्दा खालि मैले यहाँहरूलाई के निवेदन गर्न खोजेको हो भने नियावली किन चाहियो त भन्ने कुरा गर्दाखेरि चाहिँ न्याय प्रशासन ऐन र सर्वोच्च अदालत ऐनमा भएका व्यवस्थाहरूलाई कन्टेन्ट वाइज रूपमा प्र्याक्टिकल्ली अभ्यास गर्ने सन्दर्भमा, प्रयोग गर्ने सन्दर्भमा सरलता होस्, सहजता होस्, अनुमान योग्य होस् र नागरिकहरू जो चाहिँ न्यायका उपभोक्ताहरू छन् उनले हितपूर्वक कानुन बमोजिमै त्यसलाई सरल ढङ्गबाट चाहिँ प्रयोग गर्न सकुन् भन्ने उद्देश्यले सहजीकरणको लागि, सरलताको लागि चाहिँ यी नियावलीहरू आएको देखिन्छ। खालि मैले यति ब्याकग्राउन्ड यहाँहरूलाई अनुरोध गरेको हुँ र मैले फेरि पनि भन्छु, तपाईँहरूलाई मैले यो स्लाइड बनाएर नियावलीहरू अध्ययन गराएँ भनेदेखि तपाईँहरूलाई अन्याय हुन जान्छ, किनभने लिमिटेड 30-40वटा, 50वटा अथवा 20-25वटा स्लाइडमा जिल्ला अदालत नियावली, उच्च अदालत नियावली र सर्वोच्च अदालत नियावलीका व्यवस्थालाई एड्रेस गर्न सकिँदैन। त्यही भएर यो नियावलीलाई नै हामीले ओरिजिनल्ली सरसर्ती अध्ययन गर्नुपर्ने हुन्छ। त्यही भएर मैले यो तिनटै नियावलीलाई आज अलिअलि चाहिने चाहिने कुरा हाइलाइट गरेर हजुरहरूलाई पढ्न पनि त्यो हाइलाइट गरेको पार्ट सहज होस् भन्ने उद्देश्यले हाइलाइटेड चिजलाई नै सेभ गरेर हजुरहरू समक्ष पठाउने पनि प्रयत्न मैले गरिरहेको छु। त्यो हिसाबले आज हामी यसलाई त्यो रूपमा चाहिँ अध्ययन गर्नुपर्नेछ। यसरी यसलाई बुझिदिनु होला। सबैभन्दा पहिला हामी जिल्ला अदालत नियावली 2075 को सन्दर्भमा केही कुरा गरौँ, किनभने यसले जिल्ला अदालतको काम कारवाहीहरूलाई कसरी सरलीकृत बनाउने हो भन्ने उद्देश्यले चाहिँ यो आएको। अघि मैले यहाँलाई जानकारी गराइसकेँ र न्याय प्रशासन ऐन 2073ले दिएको अधिकार प्रयोग गरेर चाहिँ यो नियावली आएको देखिन्छ। पक्कै पनि स्लाइड भ्यू भएको छ होला, तपाईँहरू समक्ष पनि यो नियावली छ। पछिल्लो संशोधन सहित यहाँ देखिहाल्नुभयो, सर्वोच्च अदालतले बनाउँछ नियावलीहरू, नियम बनाउँछ, किनभने तर न्याय प्रशासन ऐन 2073 को दफा 36ले दिएको अधिकार प्रयोग गरेर यो बनाएको भन्ने कुरा छ। यसमा मूल रूपमा धेरै कुराहरू चाहिँ यहाँले याद गर्नुपर्ने छैन, खालि कुन कुन फाँटहरू हुन्छन्, कुन कुन अधिकारी हुन्छन् र त्यो कसरी त्यो सम्पादन हुन्छ भन्ने कुरालाई चाहिँ मूल रूपमा यहाँले हेर्नुपर्नेछ। जस्तो यो परिच्छेद 2 यहाँले हेर्नुभयो भने कार्यालयको कार्य समय र न्यायाधीशको पोसाक भन्ने व्यवस्था गरेको छ। हेर्नु न अझ बढी, किन न्याय प्रशासन ऐनमा त न्यायाधीशले के पोसाक लाउने, कस्तो पोसाक लाउने भन्ने कुरालाई सबै कुरा त त्यो कुरा जानकारी दिइरहनु उपयुक्त त हुँदैन विधायकी कानुनमा। त्यही भएर सर्वोच्चले आफूलाई काम त्यो चाहिँ कम्प्याटिबल हुने गरी यो नियमावली बनाएको हो। जस्तो हाजिरी र इजलासको समय हेर्नुभयो भने न्यायाधीश लगायत सबै कर्मचारीले अदालतमा आएको र गएको हाजिरी जनाउनुपर्छ। अदालत खुलेको 1 घन्टादेखि बन्द नभएसम्म बिचमा 1 घन्टाको विश्रामको लागि उठ्ने बाहेक अन्य समयमा इजलास चालु रहने। त्यही भएर हो नि 10 बजे अड्डा खुल्छ, 11 बजे इजलास बस्छ र 5 बजेसम्म हो या 4 बजेसम्म हो त्यो समयसम्म इजलास रहनुपर्छ। होइन भने चाहिँ इजलासमा भएका मुद्दाहरू सकिएको हुनुपर्छ, अनि मात्रै इजलास उठ्छ, बेन्च उठ्छ। यही नियमावलीको कारणले गर्दा भएको हो। र यो न्याय बिदाको अवधिको लागि न्यायाधीश तोक्ने भन्छ। 3 दिन वा सोभन्दा बढी अदालत बन्द हुने अवस्था भयो भने हेबियस कर्पस यानि कि बन्दी प्रत्यक्षीकरणको निवेदन हेर्नको लागि चाहिँ छुट्टै त्यही मध्येको कोही न्यायाधीशलाई तोक्नु पर्यो र कर्मचारीलाई पनि तोक्नु पर्दछ। किनभने त्यो 3 दिनभन्दा बढी त्यो व्यवस्था चाहिँ त्यो बिचमा ग्याप राख्न चाहिँ पाइँदैन। र इजलासमा बस्दाखेरि असौज बारेको यानि कि आफ्नो चाहिँ क्रिया बार्नुपर्ने त्यस्तो अवस्थादेखि बाहेकमा पुरुष न्यायाधीशले राष्ट्रिय पोसाक, कालो कोट, कालो टोपी र महिला न्यायाधीशले कालो कोट र साडी लाउनुपर्छ भनेर यसले भनिदिएको छ। तपाईँहरूले थाहा पाउनु भएकै विषयवस्तु हो। अदालतमा विभिन्न फाँटहरू हुन्छन्, विभिन्न कर्मचारीहरू हुन्छन्। यो सामान्य हिसाबले तपाईँले यसो सम्झिँदा पनि सेसदार हुन्छ, तहसिलदार, इजलास अधिकृत, सुपरिवेक्षक, फाँटवाला, अमिन हुन्छ, लेखाका कर्मचारी, कम्प्युटर अपरेटर, तामेलदार लगायतका कर्मचारी हुन्छ, कार्यालय सहयोगी सहित गरेर भनेर लेख्न सकिहाल्नुहुन्छ। र श्रेष्ठदार भनेको चाहिँ यो न्यायाधीशको सामान्य निर्देशन र नियन्त्रणमा रहेर अदालतको प्रशासनिक कार्य गर्ने प्रमुख हो। उसले चाहिँ अदालतको छाप, अभिलेख, चल अचल सम्पत्तिको जिम्मा जवानीमा बस्नुपर्छ, जिम्मामा राख्नुपर्दछ र न्यायाधीशको निर्देशन र नियन्त्रणमा रहेर चाहिँ अदालतको प्रमुख भई काम गर्ने न्यायाधीश जुन चाहिँ मुख्य न्यायाधीश हुन्छ अथवा एक नम्बरको न्यायाधीश हुन्छ, उसको नियन्त्रणमा रहेर आर्थिक प्रशासन सञ्चालन गर्ने यानि कि खाता सञ्चालन गर्ने काम पनि श्रेष्ठदारले गर्नुहुन्छ। श्रेष्ठदारलाई जिल्लामा श्रेष्ठदार भनिन्छ भने उच्चमा त्यही श्रेष्ठदारलाई रजिस्ट्रार भनेर भन्ने गरिन्छ र सर्वोच्चमा पनि भन्न चाहिँ त्यही नै भनेको हो, तर माथिल्लो पद हो रजिस्ट्रारै भनेर भन्ने गरिएको छ। तर अब जिल्लाको श्रेष्ठदार भनेको उपसचिव सोसरको मान्छे हुन्छ भने उच्चको श्रेष्ठदार भनेर यदि रजिस्ट्रार भन्ने हो भने ऊ सहसचिव सोसरको मान्छे हुन्छ। सर्वोच्चको श्रेष्ठदार भनेर रजिस्ट्रार भन्ने हो भनेदेखि ऊ विशिष्ट श्रेणीको सचिव सरहको मान्छे हुन्छ, अधिकारी हुन्छ। र यो उहाँको काम कर्तव्य र अधिकारहरू नि मूल रूपमा चाहिँ अदालतको प्रशासनिक काम चाहिँ ह्यान्डल गर्ने काम चाहिँ जिल्ला अदालतको श्रेष्ठदारको हुन्छ। दस्तुर लिने, अदालती शुल्कहरू लिने, दर्ता गर्न मिल्ने नमिल्ने त्यो दर्ताको तोक लगाउने, दरपिट गरिदिने कामहरू गर्ने, अदालतको साप्ताहिक र दैनिक पेशी सूची प्रकाशन गर्ने। अहिले यो गोला सिस्टम छ, गोला हान्ने, गोला प्रक्रिया अगाडि बढाउने होइन, फिरात पत्र, प्रत्युत्तर पत्र, निवेदन साथ पेश हुन आएका कागज ठिक छ कि छैन रुजु गर्ने, जाँच्ने, म्यादहरू पठाउने, साक्षीलाई बकपत्र गर्नको लागि आदेश पठाउने लगायतका कामहरू चाहिँ श्रेष्ठदारले गर्नुहुन्छ। अलिअलि सम्झिए हुन्छ यसमा है। अर्को चाहिँ यो मुद्दाको मार्ग समूह निर्धारण गर्ने, परिवर्तन गर्ने तालिका पनि उहाँले बनाउनुहुन्छ। यो भनेको डिसिएम भन्छौँ नि हामी, फरक मुद्दा व्यवस्थापन प्रणाली अन्तर्गत 6 महिनामा फैसला गर्ने, 12 महिनामा फैसला गर्ने र 18 महिनामा फैसला गर्ने, यानि कि सरल मुद्दा, सामान्य मुद्दा र विशेष मुद्दालाई चाहिँ त्यो मार्ग समूह निर्धारण गर्ने काम पनि श्रेष्ठदारबाट हुने गर्दछ। अनि अब अदालतले आन्तरिक रूपमा पठाउँछ नि साधक जाँचको लागि 20 वर्ष वा सोभन्दा बढी कैद सजाय भएको, जन्म कैद भएको मुद्दामा 35 दिनभित्र साधक जाँचको लागि पेश मुद्दा माथिल्लो अदालतमा पठाउने जिम्मेवारी पनि श्रेष्ठदारको रहन्छ। र निरीक्षण गर्ने होइन, घाटहरूको निरीक्षण गर्ने, त्यसको प्रतिवेदन न्यायिक समक्ष पेश गर्ने लगायतका काम उहाँबाट सम्पादन। धेरै छ, 8-10 वटा काम सम्झिनु भयो भने पुगिहाल्दछ यहाँहरूलाई। अब तहसिलदार छ। तहसिलदार भनेको फैसला कार्यान्वयन गर्ने अधिकारी हो। यो चाहिँ अहिले अधिकांश जिल्ला अदालतमा उपसचिव दर्जाकै राखिएको छ भने पनि केही केही जिल्ला अदालतहरूमा चाहिँ अफिसर र सुब्बा साहबहरूले पनि यो कार्य सम्पादन गर्नुभएको छ। मूल रूपमा उहाँको काम चाहिँ, तहसिलदारको काम चाहिँ देवानी मुद्दाको फैसला अनुसार कार्यान्वयन गर्नुपर्ने विषयलाई लगत कसेर प्रमाणित गर्ने र लगतमा कुनै परिवर्तन भयो अद्यावधिक गर्ने, फैसला कार्यान्वयन गर्ने, दण्ड जरिवानाको लगत कस्ने, लगत अनुसारको चाहिँ फैसला कार्यान्वयन कारवाहीहरू अगाडि बढाउने, पैसा उठाउने जस्तो त्यो कति लगत देखिन्छ, कति कोही जरिमाना देखिन्छ त्यसको लागि पत्रचार गर्ने, होइन, फैसला कार्यान्वयन गर्ने विषयमा चाहिँ कर्मचारी प्रहरीहरू खटाउने लगायतका कामहरू चाहिँ तहसिलले गर्नुहुन्छ र जरिमाना बिगोहरू उठाउने सम्बन्धमा सम्बन्धित व्यक्तिलाई म्याद जारी गर्ने, सूचना जारी गर्ने, तिर्न आऊ भन्ने लगायतका कार्यहरू पनि तहसिलबाट हुने गर्दछ। र यदि मुद्दा कार्यान्वयनको क्रममा मिलापत्र हुने भएछ भने पनि त्यो मिलापत्र गर्ने काम पनि तहसिलदारबाट हुन्छ। त्यसका प्रोसेसहरू पनि उहाँले काम गर्नुहुन्छ। त्यसको अतिरिक्त न्यायाधीशको अगाडि बसेर बहस पैरवीलाई सुन्ने र टिपोट गर्ने र फैसला निर्माण लेखन गर्ने कामको लागि इजलास अधिकृत वा इजलास सहायकको भूमिका रहन्छ। उनीहरू पनि त्यहाँ कर्मचारीको रूपमा रहेका हुन्छन्। मूल रूपमा इजलास सहायक र इजलास अधिकृतको काम भनेको चाहिँ मुद्दाको दिन पेश हुने मिसिलहरू, निवेदनहरू, सक्कल मिसिलहरू चाहिँ जिम्मामा लिने, फाँटबाट त्यो प्राप्ति गर्ने, मुद्दाको बारेमा जानकारी दिने, न्यायाधीशलाई जानकारी दिने, फैसला भएका, फैसला सुनाउन तारिक तोकेका मुद्दाहरूको मिसिल आफ्नो जिम्मामा लिने, फैसला तयार गर्ने, आदेश तयार गर्ने, न्यायाधीशलाई त्यसको सहजीकरण गर्ने, न्यायाधीशले लेख्ने गरेको रातो किताबको जिम्मा लिने, होइन, सफ्टवेयरमा इन्ट्री गर्ने, फैसला भइसकेपछि फैसला अपलोड गर्ने लगायतका कामहरू र साथसाथै इजलासलाई व्यवस्थापन गर्नको लागि त्यहाँ बहस पैरवी गर्न आउने व्यक्तिहरू हुन्छ। व्यक्ति भन्नाले अभियसली कानुन व्यवसायीहरू, सरकारी वकिल रहनुहुन्छ, उहाँहरू बस्ने व्यवस्थापन, पानी खाने कुराहरू, इजलास व्यवस्थापन, बन्द इजलास गर्नको लागि ढोका लगाउने, बन्द इजलासको त्यो ट्यागलाई झुन्डाउने, होइन, क्यामेरा हेरिङको कुरा, यी लगायतका समग्र इजलास व्यवस्थापनका कुराहरू। अनि त्यस पछाडि प्रतिवादी अथवा पक्षको कानुन व्यवसायीलाई चाहिँ पुकारा गर्ने, यानि कि पालो आयो भनेर बोलाउने लगायतका कामहरू चाहिँ यो इजलास अधिकृत र इजलास सहायकबाट हुन्छ। यसको अतिरिक्त अभिलेख संरक्षकको पनि त्यहाँ पद हुन्छ र जुन अभिलेख चाहिँ अदालतमा रहन्छ त्यो अभिलेख भनेपछि अभिलेख भन्ने बित्तिकै त्यो सक्कल मिसिलहरू भए, त्यसका निवेदन, त्यसका पञ्जिकाहरू, त्यसलाई जाँच्ने, होइन, छुट्याएर देवानी र फौजदारी मुद्दा निवेदन छुट्याउने, फैसला भएका जसलाई हामी छिनुवा मिसिल भन्छौँ त्यसलाई छिनुवाको दराजमा लगेर राख्ने, त्यसलाई ट्यागिङ गर्ने, होइन, आर्थिक वर्ष खुलाएर यी लगायतका कामहरू र फैसलाहरू अपलोड भएका छन् कि छैनन् भनेर जाँच्ने काम लगायतका काम चाहिँ कसले त सुपरभाइजरले अथवा यो अभिलेख व्यवस्थापकले गर्नुहुन्छ। त्यसको अतिरिक्त सुपरिवेक्षक भनेर पनि सुपरिवेक्षण गर्नको लागि चाहिँ यो नियमावली बमोजिम काम भएको छ कि छैन भनेर चाहिँ प्रोसेसहरू छुटिरहेको हुन्छ, कसलाई म्याद गएको हुन्छ, कुन चालु मिसिल हो, कुन छिनुवा मिसिल हो, त्यसमा भएका त्रुटिहरू, आदेश बमोजिम कार्य भएका छन् कि छैनन्, आदेश बमोजिमका लिखत कागजहरू चाहिँ सम्बन्धित निकायबाट आएर मिसिल सामेल भएका छन् कि छैनन्, केही त्रुटि भएको छ कि, कार्यविधिगत एरर भएको छ कि, म्याद गएको छैन कि, होइन, म्याद तामेल नभएको छ कि, यी लगायतका कुराहरू मिसिलमा संलग्न कुराहरू हेरेर त्यति यदि त्यसमा केही थप्नुपर्नेछ, केही कारवाही प्रक्रिया अगाडि बढाउनु पर्नेछ भने र मार्ग समूहहरू चेन्ज परिवर्तन गर्नुपर्नेछ भने त्यसको सन्दर्भमा पनि सेस्तार समक्ष सिफारिस गर्ने लगायतका कामहरू उहाँले गर्नुहुन्छ। त्यो सुपरिवेक्षकको काम हो भने फाइनल्ली फाँट जिम्मा लिने विभिन्न फाँट हुन्छ, फाँटवाला कर्मचारीको चाहिँ काम कर्तव्य हुन्छ। बेसिकल्ली फाँटवाला कर्मचारीले चाहिँ लिखतहरू अदालतमा पेश हुन्छन्, त्यो लिखतहरू रित पुगेको छ कि छैन भनेर चाहिँ जाँच्ने र रित पुगेको देखियो भने सेस्तार समक्ष अथवा सम्बन्धित अधिकारी समक्ष पठाउने, मार्ग समूह तोकेर आइसकेपछि सफ्टवेयरमा इन्ट्री गर्ने, मुद्दाका पक्षहरूलाई चाहिँ तारिकहरू दिने, होइन, म्याद दिने, सोही छाप गराउने, कागज आएका कागजलाई मिसिल संलग्न गराउने र अधिकारीबाट प्रमाणीकरण गर्ने लगायतका कामहरू चाहिँ यो फाँटवालाले गर्नुहुन्छ। र यो अदालतको चाहिँ कस्तो हुन्छ भने न्यायाधीश आफैले सम्पादन गर्नु भन्ने का कामहरूदेखि बाहेक अन्य कामहरू न्यायाधीशले के गर्न सक्नुहुन्छ, श्रेष्ठदारलाई अथवा कुनै अधिकृत कर्मचारीलाई प्रत्यायोजन गर्न सक्नुहुन्छ र उहाँको अनुपस्थितिमा चाहिँ न्यायाधीशले सो तोकिएको अधिकारीलाई कसैलाई काम लगाइएको छ भने उसको अनुपस्थितिमा न्यायाधीशले चाहिँ प्रत्यायोजन गरे बमोजिम चाहिँ त्यस्ता कर्मचारीबाट कार्य सम्पादन गर्न सकिन्छ। तर लेखाको दरबन्दीका कर्मचारीलाई चाहिँ कुनै पनि यो कानुनसँग सम्बन्धित न्याय सम्पादन गर्ने विषयवस्तुसँग सम्बन्धित कामको अधिकार प्रत्यायोजन गर्न सकिँदैन। लेखाको कर्मचारीले लेखाको काम मात्रै गर्न पाउँछन्। ल, यो पनि अलिकति सम्झिन सकिहाल्नुहुन्छ। अनि श्रेष्ठदार अथवा तहसिलले आफूले काम गर्नुहुन्छ, तहसिलदारले त्यो चित्त बुझेन भनेदेखि चित्त नबुझ्ने पक्षले त्यो आदेश, चित्त नबुझ्दो आदेश अथवा दरपिट आदेश अथवा कुनै कार्य सम्पादन गर्दा गरिएको कार्य उप चाहिँ 15 दिनभित्र त्यही अदालतको न्यायाधीश समक्ष उजुरी गर्न मिल्छ। 15 दिनभित्रमा सम्बन्धित न्यायाधीशले त्यो उजुरीलाई फर्चोट गर्नुपर्छ। यदि त्यो 15 दिनभित्र उजुरी फर्चोट भएन भने त्यस उप चाहिँ न्यायाधीशले गरेको आदेश अथवा फर्चोट गरेको उजुरी उप चित्त नबुझ्ने पक्षले चाहिँ पुनरावेदन सुन्ने अदालतमा 73 नम्बरको निवेदन लिएर जान सक्ने व्यवस्था पनि यसले गरिदिएको छ। तर के हो त, कर्मचारीले गरेको सन्दर्भमा त्यही अदालतको इजलासमा बेरितको आदेश बदर गर्ने, जसलाई हामी अन्तर्कालीन आदेश उपरको निवेदन भनेर जान सक्छौँ। तर यदि न्यायाधीशले गर्नुभएको छ भने चाहिँ त्योभन्दा माथिल्लो अदालतमा 73 नम्बरको निवेदन फौजदारीमा, देवानीको सन्दर्भमा चाहिँ यही यो चाहिँ नियमावलीको नियम 18 बमोजिमको अथवा चाहिँ देवानी न्याय प्रशासन ऐनको दफा 15 बमोजिम 15 दिनभित्र माथि जानुपर्छ। न्यायाधीशले दुईटा काम आफैले गर्नुपर्छ। यो कतै पनि कुनै पनि नाममा प्रत्यायोजन गर्न सकिँदैन। एउटा भनेको मुद्दामा इन्साफ गर्ने यानि कि फैसला गर्ने, आदेश गर्ने काम, र अर्को भनेको मुद्दाको जुन दर्ता भएको दायरी हुन्छ नि, त्यो दायरी आफूले फैसला गरेपछि छिनेपछि त्यसलाई लगतकट्टा न्यायाधीश आफैले गर्नुपर्छ। एकदम ध्यान दिनु पर्ला, अदालतमा दायर भएका मुद्दाको इन्साफ गर्ने र मुद्दाको दायरीको लगतकट्टा गर्ने काम न्यायाधीशले मात्र गर्नेछ भनेर यो मात्र भन्ने शब्दावलीले चाहिँ न्यायाधीशलाई नै म्यान्डेटरी गरिदिएको अवस्था छ। अब यो दफा 21 को व्यवस्था, यो भनेको प्रिन्सिपल अफ बायसनेस, एकजना मात्रै न्यायाधीश भयो कार्यरत रहेको अदालतमा कुनै मुलुकी फौजदारी कार्यविधि संहिता 74 को दफा 176 अथवा 271 भनेको यो न्यायाधीशले आफ्नो आफन्तको मुद्दा हेर्न नमिल्ने भन्ने हो। आफ्नो स्वार्थ बाजिने, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, त्यही भएर हेर्न नमिल्ने भन्ने दुईटा यो कानुनमा व्यवस्था गरेको छ। त्यस्तो भयो भने चाहिँ समान स्तरको अर्को जिल्ला अदालतको न्यायाधीश समक्ष पठाउनको लागि पुनरावेदन सुन्ने अदालतमा लेखेर पठाउनुपर्छ र पुनरावेदन सुन्ने अदालतले चाहिँ समान तहको अर्को जिल्ला अदालतकोमा पठाइदिएपछि त्यहाँको न्यायाधीशले चाहिँ फैसला गर्नुपर्छ र पुनरावेदनको कामको लागि चाहिँ फेरि सम्बन्धित अदालतमै पठाइदिनु पर्दछ है। यो कुरा पनि सम्झिनु होला। पूर्ण बैठक हुन्छ, जस्तो सर्वोच्चमा फुल कोर्ट बसे जस्तै एकभन्दा बढी न्यायाधीश हुनुभएको छ भने त्यहाँ भएका न्यायाधीश सबै बसेर नीतिगत विषयमा, अदालत व्यवस्थापनको विषयमा, प्रशासनिक विषयमा, वार्षिक प्रतिवेदन, फाँटहरू निरीक्षण गर्ने, केही फाँटको परिवर्तन गर्नुपर्ने अथवा अदालतलाई उपयोगी र प्रभावकारी हुने गरी केही छलफल गरेर निर्णय गर्नको लागि न्यायाधीशहरूको पूर्ण बैठक चाहिँ बोलाउन सकिन्छ। यो जिल्ला अदालतमा पनि एकभन्दा न्यायाधीश भएमा हुन्छ, उच्चमा पनि हुन्छ र सर्वोच्चमा 21 जना अथवा उपलब्ध भएका सबै न्यायाधीश बसेर चाहिँ फुल कोर्ट भन्छ, पूर्ण बैठक बस्नुहुन्छ। यसले मुद्दाको फैसला गर्ने काम बाहेकका अन्य प्रशासनिक प्रतिवेदन र अदालत व्यवस्थापनको विषयमा छलफल गरेर नीतिगत निर्णयहरू गर्दछ। र जिल्ला अदालतलाई, त्यही भएर यो जिल्ला अदालत नियमावली हो, जिल्ला अदालतलाई बन्दी प्रत्यक्षीकरणको निवेदन सुन्ने अधिकार छ। यो चाहिँ न्याय प्रशासन ऐनको दफा 7 को 2 ले दिएको अधिकार प्रयोग गरेर बन्दी प्रत्यक्षीकरण यानि कि हेबियस कर्पसको मुद्दा सुन्छ। जिल्ला अदालतले त्यो मुद्दा सुन्ने बेलामा हजुरले यो चाहिँ बुझ्नु नै भएको छ, मैले पटक पटक पनि भनेको छु, कसले बन्दी बनाएको, कहिलेदेखि बन्दी भएको, के कारणले बन्दी भएको, अन्न पानीहरू उसलाई बन्द गरिएको छ कि छैन, पानी खाना दिने दिएको नदिएको, खाजा खाना दिएको नदिएको त्यस्तो छ कि छैन, कुन स्थानमा थुनामा राखिएको र यो थुनाको सम्बन्धमा पहिले अन्य कुनै अदालतमा निवेदन दिएको छ कि छैन, यो कुरा हेरेर निवेदन पत्रमा बन्दीको सही छाप परेको छ कि छैन भन्ने हेरेर मात्रै बन्दीको निवेदन दर्ता गर्नुपर्दछ। र त्यसै सन्दर्भमा चाहिँ 3 दिनभन्दा बढी अदालत बन्द हुने रहेछ भने कुनै एकजना न्यायाधीशलाई तोकिएको हुन्छ, त्यो न्यायाधीशले बन्दीको निवेदनलाई हेर्नुपर्छ। बन्दीको निवेदन 3 दिनभित्र लिखित जवाब फर्काउनु पर्दछ र त्यो बन्दीको निवेदनलाई चाहिँ तिनै तहको अदालतले क्षेत्राधिकार ग्रहण गर्ने गरी यो नियमावलीले पनि व्यवस्था गरिदिएको छ।
ल, खानतलासीको पुर्जीको आदेशको कुरा तपाईँहरूलाई खासै चाहिँदैन। हजुर,
सर एउटा कुरो नि, जस्तै कस्तो अवस्था बन्दी प्रत्यक्षीकरणको ऊ जारी आदेश जारी हुन्छ भन्ने अवस्थामा हामीले त्यो कुराहरूलाई नोट गर्ने हो कि के हो?
हो होइन, कस्तो अवस्था भन्दा पनि अवस्था त मैले तपाईँलाई चारवटा भनिदिइसकेको छु पटक पटक धेरै पटक होइन। तर के चिज चाहिँ हेर्नुपर्छ त बन्दीको निवेदनमा भन्ने सन्दर्भमा चाहिँ, अथवा बन्दीले निवेदन साथ के के कुरा चाहिँ खुलाएर पेश गर्नुपर्छ भन्ने एउटै कुरा हो। त्यो चिजहरू चाहिँ कम्तीमा हुनुपर्दछ। कहाँ थुनेको बन्दीलाई, कहिलेदेखि थुनेको होइन, कुन परिबन्धमा पारेर ऊ थुनामा बसेको हो, उसलाई खाना खाने मान्छे भेट्न दिएको छ कि छैन होइन, यी कुराहरू चाहिँ कम्तीमा के हुनुपर्दछ त त्यो बन्दीको निवेदनमा खुलाएको हुनुपर्छ र दर्ता गर्ने अदालतले पनि त्यो कुरालाई हेरेर दर्ता गर्नुपर्छ भन्ने हो। बन्दी जारी हुने कारण चाहिँ तपाईँलाई सोध्यो भने यसैमा मिलाएर चाहिँ मैले चारवटा कारण भनेको छु नि, हजुरलाई याद छ बन्दी जारी हुन सक्ने चारवटा कारण? त्यो कुरा हेर्नुपर्छ, याद छ दिमागमा कस्तो अवस्थामा बन्दी जारी हुन्छ?
बिर्सिएछ सर।
बिर्सिनु भएन है, यो आउन सक्छ। म फेरि पनि टिप्नु होला न पटक पटक, किनभने बन्दीको कुरामा त हजुरलाई हेबियस कर्पसको बारेमा लेख्नुहोस् भनेर चाहिँ जस्तो रिट भन्नाले के बुझ्नुहुन्छ, रिटको बारेमा रिटको अवधारणाको बारेमा उल्लेख गर्दै बन्दी प्रत्यक्षीकरण कस्तो अवस्थामा जारी हुन्छ भनेर त बिताएन त। कम्तीमा त्यो चारवटा सम्झिनु पर्यो। बन्दी कस्तो अवस्थामा जारी हुन्छ? पहिला साधिकार निकायबाट थुनामा राखेको छैन भने जारी हुन्छ, अधिकार प्राप्त निकायले थुनामा राखेको हुनु पर्यो एउटा कुरा। दोस्रो, देखादेखी कानुनी त्रुटि भएको छ भने एपेरेन्ट एरर अफ ल भन्छौँ, त्यस्तो अवस्थामा छ भने पनि बन्दी जारी हुन्छ। तेस्रो भनेको ड्यु प्रोसेस अफ ललाई फलो गरेको छैन, कार्यविधि कानुनको अनुसरण गरेको छैन भने पनि बन्दी जारी हुन्छ, तेस्रो भयो। र चौथो मैले के भनेको थिएँ, मालाफाइड इन्टेन्सन राखेर, दुरासायपूर्ण भावना राखेर यदि कसैलाई थुनामा राखेको छ भने यो चारवटा कन्टेक्स्टमा बन्दी जारी हुन्छ। यो त आउन सक्छ है, याद गर्नु होला। एकदमै मैले धेरै पटक भने, यो सायद 10औं पटक होला हजुरहरूलाई मैले यो भनेको, याद गर्नु होला। यो चारवटा कन्टेक्स्टमा के के भने, साधिकार निकाय भने एपरेन्ट एरर अफ ल, कानुनको देखादेखी त्रुटि, कार्यविधि कानुनको अनुसरण नगरेको र बदनियतपूर्ण भावना राखेर, दुरासायपूर्ण भावना राखेर थुनामा राखेको छ भने यो चारवटा कन्टेक्स्टमा चाहिँ के हुन्छ त, बन्दी जारी हुन्छ। बन्दी 3 दिनभित्रमा लिखित जवाब फर्काइसक्नु पर्दछ। यो तिनवटा कन्टेक्स्टहरू क्लियर भएन भने अदालतले बन्दी जारी गर्छ। बन्दी प्रत्यक्षीकरणको आदेश जारी भयो भनेदेखि बन्दीलाई तत्काल त्यही अवस्थामा, त्यही डट टाइममा आदेश प्राप्त हुने बित्तिकै बन्दीलाई छोड्नुपर्छ है त। अब अर्को अन्तरिम आदेशको कुरा, यो हामीले पहिला अस्ति पनि च्याप्टरमै पढिसकेका छौँ। 34ले अन्तरिम आदेशको कुरा गर्दछ। जिल्ला अदालतले पनि आवश्यकता अनुसार चाहिँ अन्तरिम आदेश जारी गर्न सक्छ। 31 बमोजिम कुनै निवेदन परेको छ भने त्यसलाई उचित देख्यो, आवश्यक देख्यो भने त्यो निवेदनको अन्तिम टुङ्गो नलागेसम्मको लागि उपयुक्त आदेश जारी गर्न सक्छ। त्यसलाई हामी अन्तरिम आदेशको सन्दर्भमा कुरा गर्छौँ। तर के देखिनु पर्दछ भन्दाखेरि अन्तरिम आदेश जारी नगर्दाखेरि त्यो निवेदनको चाहिँ के हुन्छ त, त्यो निवेदनको जुन औचित्य नै समापन हुने, अपूरणीय क्षति हुने अवस्था देखियो भने अन्तरिम आदेश जारी हुन्छ र अन्तरिम आदेश चाहिँ त्यो निवेदनको अन्तिम आदेश हुने बित्तिकै स्वतः के हुन्छ, रद्द हुन्छ। ल, मूल मूल कुराहरू पढ्नु होला, सबै चाहिँदैन हजुरहरूले। मेन मेन कुराहरूलाई चाहिँ अब यो बन्दीको प्रत्यक्षीकरणको दस्तुर लाग्दैन, तर निषेधाज्ञा जुन अर्को निवेदन हेर्छ नि, कुनै काम रोक्नको लागि नगर्नको लागि भनेर निवेदन, निषेधाज्ञाको निवेदन, यो निषेधाज्ञाको निवेदनलाई चाहिँ 500 रुपियाँ दस्तुर लाग्छ, जो उतापट्टि हाम्रो रिट निवेदनमा पनि त्यति नै लाग्ने हुन्छ। र यो नियमावली बमोजिम लिखित जवाब पेश गर्दाखेरिको अवस्थामा चाहिँ राज्य बाहेकका निकायहरू छन् भने 50 रुपियाँ दस्तुर लाग्छ। अब यो मुद्दामा रहने मार्ग समूह, यो फरक मुद्दा व्यवस्थापन, यो इम्पोर्टेन्ट छ जाँचको लागि चाहिँ। मैले अघि पनि भने तिनवटा मार्गहरू तय गरिएको हुन्छ। सुरुमा अदालतमा मुद्दा दर्ता हुन्छ, दर्ता हुँदैखेरि त्यसको मार्ग समूह निर्धारण गरिन्छ। त्यो सरल मार्ग हो अथवा सामान्य मार्ग हो या विशेष मार्ग हो, सोही बमोजिम चाहिँ CMS भन्छ। यो केस म्यानेजमेन्ट सफ्टवेयर छ, सर्वोच्च अदालतको सफ्टवेयर, जो युनिफाइड सफ्टवेयर हो, जिल्ला अदालतमा पनि चल्छ, उच्च अदालतमा पनि चल्छ, र सर्वोच्च अदालतमा चल्छ। त्यो सफ्टवेयरमै सुरुमा इन्ट्री गर्दै सरल मार्गमा हो, सामान्य मार्ग हो या विशेष मार्ग हो, त्यो मुद्दाको प्रकृति हेरेर चाहिँ त्यो मार्ग तय गरिन्छ। 6 महिनामा सक्नुपर्छ सरल मार्गको मुद्दा, सामान्य मार्गको मुद्दा हो 12 महिनामा सक्नुपर्छ, विशेष मार्गको मुद्दा हो 18 महिनामा सक्नुपर्छ। त्योलाई हामी फरक मुद्दा व्यवस्थापन प्रणाली भन्छौँ। एकै प्रकृतिका मुद्दाहरूमा पनि प्रतिवादीको सङ्ख्या, फरारीको अवस्था, मुद्दाको ग्राभिटी होइन, पीडितलाई परेको हानि नोक्सानी, पीडितहरूको सङ्ख्या, यी आदि इत्यादि कारणले गर्दा मार्ग समूह परिवर्तन हुन सक्छ, फरक हुन सक्दछ, त्यो तरिकाले हेर्नुपर्दछ। तर बाल इजलास र पारिवारिक इजलासबाट हेर्ने मुद्दाहरू चाहिँ सरल मार्ग समूह र पुनरावेदनको कारबाही हुने मुद्दा सरल र सामान्य मार्ग समूह मात्र रहन्छ। पुनरावेदन कारबाही गर्दाखेरिको अवस्थामा चाहिँ विशेष मार्ग समूहमा मुद्दालाई लान पाइँदैन, सरल र सामान्यमा मात्रै राख्न पाइन्छ र बाल इजलासबाट सम्पन्न हुने मुद्दा पनि विशेषमा लान पाइँदैन, यो ध्यान दिनुहोला। ल, मार्ग समूह आवश्यकता अनुसार चाहिँ परिवर्तन हुन पनि सक्छ, तर त्यसको औचित्यता पुष्टि गर्नुपर्दछ। र मैले अघि नै भने सम्बन्धित अदालतको न्यायाधीशको निर्देशन अनुसार चाहिँ सेस्तेदारले मार्ग समूह परिवर्तन गर्न सक्नुहुन्छ। सरल मार्ग समूह रहेको मुद्दा सामान्य मार्ग समूहमा र विशेष मार्ग समूह तथा सामान्य मार्ग समूह रहेको मुद्दा विशेष मार्ग समूहमा परिवर्तन गर्न सकिन्छ। तर परिवर्तन गर्ने आधारहरू चाहिँ सर्वोच्च अदालतले जारी गरेको निर्देशिका र दिग्दर्शनलाई फलो गर्नुपर्ने टाइपको हुन्छ। सफ्टवेयरमा यसलाई एड्रेस गरेर तयार गर्ने भने बमोजिम सिएमएस सफ्टवेयर तयार भएर चाहिँ यो जिल्ला अदालत र उच्च अदालतमा चाहिँ फरक मुद्दा व्यवस्थापन प्रणाली लागू भइसकेको अवस्था हो। मैले अलिअलि स्किप गरिरहेको छु, हजुरहरूले मैले मेरो अपेक्षा चाहिँ हजुरहरूले पनि आफै पढिदिनुहोस् भन्ने अपेक्षा हो। मूल रूपमा यो नियमावलीलाई सबै पढ्न पनि पोसिबल छैन, धेरै दफाहरू छन्। मैले साप्ताहिक पेशी सूची र दैनिक पेशी सूचीको कुरा पनि छुटाउन चाहिनँ। प्रत्येक मुद्दा फाँटले आगामी हप्ताको लागि पेशीमा तोकिएका मुद्दाको सूची तयार गरेर बुधबारसम्म सेस्तेदार समक्ष पेश गर्नुपर्छ र सेस्तेदारले फाँटगत वा समूहगत आधारमा साप्ताहिक पेशी तयार गर्दछ। बुधबारसम्ममा त्यो हप्ताको आइसक्नुपर्छ र बिहिबार त्यो तयार गरेर शुक्रबार चाहिँ के निक्लिन्छ त, त्यो अर्को शुक्रबारको बेलुकासम्ममा आउने हप्ताको के हुन्छ त, साप्ताहिक पेशी सूची तयार भएको हुन्छ। र यो पेशी सूचीका मुद्दाका पक्ष विपक्षको नाम, मुद्दाको नाम, नम्बर, मार्ग समूह, पेशी हुने दिन, कानुन व्यवसाय नियुक्त भएको निजको नाम समेत उल्लेख गरेर शुक्रबारसम्ममा सूचना पार्टीमा टाँस गर्नुपर्छ भन्ने व्यवस्था छ। र यो नभ्याउँदाखेरि सूचना पार्टीमा नटाँसे पनि शुक्रबार अबेरसम्ममा भए पनि वेबसाइटमा चाहिँ साप्ताहिक कज लिस्ट आउँछ, विकली कज लिस्ट आउँछ। अब यो बन्दी प्रत्यक्षीकरण, विशेष प्रकृतिका निवेदन भन्छ के, विशेष प्रकृतिका निवेदन भनेको तपाईँको चाहिँ यो नाता कायम हुने निवेदन होइन, त्यस पछाडि कोही त्यो चाहिँ माथवर संरक्षक नियुक्ति गरी पाऊँ भन्ने निवेदन, त्यस पछाडि तपाईँको दामाशाही सम्बन्धी कारवाही गरी पाऊँ भन्ने निवेदनलाई हामी विशेष प्रकृतिका निवेदन भन्छौँ। यस्ता निवेदन, त्यस पछाडि बन्दी प्रत्यक्षीकरणको निवेदन, कसुर ठहर भएर सजाय निर्धारणको लागि पेश भएको होइन, 31 दिनभित्रमा प्री सेन्टेन्स हियरिङ हुन्छ नि, त्यसको निवेदन, त्यो हियरिङको पेशी र प्रारम्भिक सुनवाईको लागि पेश हुने निवेदन भनेको हकदया हदम्याद र क्षेत्राधिकारसँग सम्बन्धित सुनवाईको लागि, अनि हेर्दा हेर्दैको निवेदन, लगातार सुनवाईमा परेको निवेदन, मुद्दा फिर्ता, मिलापत्र, यो तामेली, यस्ता प्रकृतिका सामान्य प्रकृतिका निवेदनहरू चाहिँ विकली कज लिस्टमा सूचीमा पब्लिस गर्नु पर्दैन। यो आवश्यकता अनुसार तत्काल एड्रेस गरेर पूरक पेशीमा चढाएर दैनिक मुद्दा पेशी सूचीमा हालेर एड्रेस गर्न मिल्छ। कुन कुन मुद्दा चाहिँ विकली कज लिस्टमा निकाल्नु पर्दैन भनेर भन्यो भने बन्दी पर्दैन, विशेष प्रकृतिका निवेदन मैले अघि भने माथवर नियुक्तिको, संरक्षक नियुक्तिको, नाता कायमका विषयवस्तुहरू छन्, त्यस पछाडि यो सरिक हुन पाउने, त्यस पछाडि अर्को मैले अघि के भने दामाशाही सम्बन्धी कारबाही, यस्ता प्रकृतिका निवेदन पर्दैन, सेन्टेन्स हियरिङको लागि पेश हुने पर्दैन, प्रारम्भिक सुनवाईको लागि पेश हुने पर्दैन, लगातारको सुनवाईको पेश हुने पर्दैन, हेर्दा हेर्दै पर्दैन, डिसमिस र मुद्दा फिर्ता, मिलापत्र र तामेली निर्णयहरू पर्दैन। यी 8-10 वटा कुरा सम्झिनु होला। यी सामान्य निवेदनहरू पर्दैनन्, योदेखि बाहेककाहरूलाई चाहिँ दैनिक सूची पेशी सूचीमा चढाउनु पर्दछ। गोला प्रक्रियाद्वारा यो दैनिक पेशी सूची तयार गरिन्छ। एकजना मात्रै न्यायाधीश भए त त्यो गरिरहनु पर्दै परेन, एकभन्दा बढी न्यायाधीश भए गोला प्रक्रियाद्वारा श्रेष्ठदारले यो दैनिक पेशी सूची निकाल्नुहुन्छ। र यसमा चाहिँ दैनिक पेशी सूची तयार गर्दा प्राथमिकतालाई ध्यान दिनुपर्दछ। प्राथमिकता अनुसार चाहिँ अहिले अनुसूची 3 ख हेरौँला, बन्दी थुनुवा, थुनामा रहेका बन्दीको होइन, महिलाहरू भएका, बालबालिका भएका, हेर्दा हेर्दैका, अनि त्यस पछाडि तपाईँको सजाय निर्धारणका यस्ता माथि प्रायोरिटीमा चढ्छन्। त्यो प्राथमिकतासहित विचार गरेर 1, 2, 3 को प्राथमिकता तयार गर्नुपर्दछ। 1 वर्ष 6 महिना पुगेका मुद्दाहरूलाई पनि प्रायोरिटीमा राख्नु पर्यो यो खण्ड प्रारम्भ हुनुभन्दा अगाडि, किनभने 1.5 वर्षभन्दा माथिका मुद्दाहरू छैनन्, जिरो बनाउने सर्वोच्च अदालतको उद्देश्य छ। त्यस कारणले गर्दा ती पनि प्रायोरिटीमा चढ्छन्। अनि सरल मार्ग समूहका मुद्दाहरू छिटो सक्नुपर्छ, अनि बल्ल विशेष, सामान्य र लास्टमा विशेष मार्ग समूहका मुद्दाहरू चाहिँ को प्राथमिकता निर्धारण गरेर दर्ता क्रमको आधारमा चाहिँ पेशी चढाउनु पर्दछ। त्यो पेशीलाई चाहिँ हामी के भन्छौँ त? दैनिक पेशी सूची भन्छ। सोही आधारमा कज लिस्टमा मुद्दा चढ्छ, त्यस पछाडि मुद्दाको सुनवाई कारवाही प्रक्रिया अगाडि हुन्छ। अघि मैले भन्दै थिएँ हजुरलाई, विशेष प्रकृतिका निवेदन भनेको चाहिँ अधिकृत वारिसनामा प्रमाणित गर्ने, संरक्षक नियुक्ति, माथवर नियुक्ति, दर्ताद्वारा विवाहको लागि निवेदन दिने, मृत्युको न्यायिक घोषणा, धर्मपुत्र धर्मपुत्री, अनि त्यस पछाडि दामासाही सम्बन्धी निवेदन दिने, यस्ता प्रकृतिका मुद्दाहरू चाहिँ विशेष प्रकृतिका निवेदनहरू हुन्। यसको लागि चाहिँ विकली कज लिस्टमा चढाउनु पर्दैन, यो फुटकर निवेदनको रूपमा चाहिँ पूरक पेशीमा दैनिक कज लिस्टमै चढ्छ। मेलमिलापकर्ताको सूची राख्ने, मेलमिलापकर्ता मेल कम्तीमा एकचोटि मेलमिलापमा पठाएर मात्रै फैसला गर्नुपर्छ, डाइरेक्ट फैसला गर्नु हुँदैन। मेलमिलाप हुने प्रकृतिका मुद्दाहरू भन्ने कुरा यहाँलाई थाहा छँदैछ। मेलमिलाप केन्द्र पनि तय गरेको हुन्छ अदालतले, जसलाई हामी अदालत प्रेषित मेलमिलाप भन्छौँ। त्यसमा मेलमिलापको चाहिँ कर्ताको चाहिँ सूची हुन्छ, त्यो सूची अनुसार चाहिँ मेलमिलापकर्तालाई कहाँ पठाएर भर्सकै मेलमिलाप गरेर मिलापत्र गरेर चाहिँ अगाडि बढाउने भन्ने छ। त्यो मेलमिलापकर्ताको सूचीहरू अद्यावधि गर्नुपर्छ। मेलमिलापकर्ताको मृत्यु भयो, हटाइ पाऊँ भन्ने निवेदन दियो, सूचीबाट हटाउने अदालतले आदेश गर्यो, फौजदारी अपराधमा सजाय पायो, अथवा त्यो सूचीकृत भएको मेलमिलापकर्ताको कुनै संस्था छ त्यो विघटन भयो भने यी पाँचवटा कन्डिसनमा मेलमिलापकर्ता त्यो सूचीबाट हट्नुहुन्छ र अन्य मेलमिलापकर्तालाई चाहिँ अद्यावधि गरेर राख्नुपर्ने हुन्छ। भर्सकै मुद्दालाई दुवै पक्षलाई मेलमिलापको लागि उत्प्रेरित गर्नुपर्छ, मेलमिलापको लागि पठाउनु पर्दछ। एक दुईचोटि मेलमिलापको लागि नपठाइकन सिधै फैसला पनि गर्नु हुँदैन है, यो कुरा पनि विचार गर्नुपर्छ। र अहिले चाहिँ अब यो मेलमिलाप सम्बन्धी ऐनलाई चाहिँ संशोधन गरेर के गर्न लागि छ भने देवानी प्रकृतिका मुद्दा र मेलमिलाप हुने मुद्दा चाहिँ पहिला मेलमिलापमा पठाएर मेलमिलाप भएन भन्ने कुराको रिपोर्ट आएपछि मात्रै फिरात दर्ता गर्ने भन्ने पनि कानुन आउन लागेको छ। त्यसो भयो भने मेलमिलाप गर्ने कुरामा चाहिँ प्रोत्साहन हुन्छ र अदालत चाहिँ के हुँदैन त, वर्कलोड हुँदैन भन्ने हो। अदालतमा दर्ता भएर मेलमिलापमा पठाउनु भन्दा पनि पहिला एकचोटि दुईचोटि मेलमिलापमा चाहिँ सामुदायिक हिसाबले मेलमिलापमा चाहिँ त्यसलाई ट्राई गरेर मेलमिलापबाट हुन सकेन भन्ने कुराको चाहिँ प्रतिवेदन भएपछि मात्रै फिरात दर्ता गर्ने भन्ने कानुनलाई चाहिँ संशोधन पनि गर्न लागि छ। ल, अरू यसमा त्यस्तो तपाईँहरूलाई सर्लक्कै नै जाँचमा सोध्ने खालको इजलासको मर्यादा थाहा छँदैछ। बहसको समयमा उपस्थित हुने, आवश्यकता अनुसार बहस नोट पेश गर्नुपर्दछ, आदेश दियो भने भन्ने हो। अनि यो मुद्दा हेरेर नरोकिने है, दैनिक मुद्दा पेशी सूचीमा चढेकोमा कुनै मुद्दा कुनै कारणले सूचीमा हटाइने छैन। इजलासबाट खोजेका बखत सम्बन्धित पक्ष हाजिर हुनुपर्छ, मुद्दा स्थगित हुने छैन र यदि भएन भनेदेखि चाहिँ त्यस्तो अवस्था भयो भने ठहरे बमोजिम फैसला हुन्छ। तर प्रारम्भिक सुनवाई हुनुभन्दा पहिले आफ्नो काबु बाहिरको परिस्थिति कारणले गर्दा अदालतमा उपस्थित हुन नसक्ने भन्ने कुराको निवेदन पर्यो भने बढीमा दुई पटकसम्म स्थगित हुन्छ। यही दुई पटक चाहिँ प्रयोग गरेर स्थगित गर्ने गरिएको हो। दुईचोटिसम्म स्थगित गर्न सकिन्छ। काबु बाहिरको परिस्थिति भनेको बिरामी परेको, बाढी पहिरो आएको होइन, सम्बन्धित पक्ष अथवा कानुन व्यवसायी क्रियामा बस्नु परेको, अथवा चाहिँ के हुन सक्दछ, हडताल भएको, सवारी साधनहरू बन्द भएको, त्यस पछाडि भूकम्पहरू आएको, अथवा कानुन व्यवसायी चाहिँ म्याटर्निटी लिभमा बस्नुपर्ने अवस्था भएको, यस्तो अवस्था छ भने त्यसलाई हामी भन्नुपर्छ। अब यो नक्कल लिँदा पनि अब पैसा दस्तुर लाग्छ। अदालतबाट सारी दिने नक्कलको एक A4 साइजको प्रति पृष्ठको 10 रुपियाँ, आफैले सारेर लिने हो भनेदेखि चाहिँ प्रत्येक पृष्ठको 5 रुपियाँको दरले चाहिँ आफ्नै तर्फबाट सारी लिने भने 5 रुपियाँको दरले, र रातो किताबको टिपोटलाई चाहिँ यदि नक्कल गर्ने भने 20 रुपियाँ को दरले प्रति पेज, र यदि फोटो खिच्ने मिसिलको हो भने प्रति फोटोको चाहिँ 20 रुपियाँको दरले पैसा तिर्नुपर्छ भनेर चाहिँ पैसा लाग्छ है नक्कल लिँदा, फोटो खिच्दा भन्ने व्यवस्था पनि यो नियमावलीले गरेको छ। तर यसको लजिक चाहिँ मलाई थाहा छैन। नक्कल सार्दाखेरि चाहिँ 10 रुपियाँ लाग्ने अनि फोटो खिच्दा चाहिँ 20 रुपियाँ, यसको लजिक चाहिँ थाहा छैन, तर यही नै छ कानुनमा, नियमावलीमा। ल, यति कुरालाई यहाँले हेर्नु होला। अरू धेरै त्यति धेरै तपाईँहरूले वरि हुनुपर्ने छैन। अरू धेरै समितिहरू पनि छन्। यो कोही वैतनिक कानुन व्यवसायको कुरा मैले अरू नै बेला पनि भनिसकेको छु। यो वैतनिक कानुन व्यवसायी 1 वर्षको लागि नियुक्त हुन्छ, उसले सन्तोषजनक काम गर्यो भने पुनः नियुक्ति गर्न पनि सकिन्छ। राजीनामा दिएर इमान्दारीपूर्वक काम नगरेमा, आचरण पालन नगरेमा, समयावधि समाप्त भएमा, कानुन व्यवसाय परिषदबाट कुनै सजाय भयो भने निजलाई पदमुक्त गरिन्छ, वैतनिकबाट हटाउन सकिन्छ। यो व्यवस्था नै छ। प्रत्येक महिनामा सम्बन्धित अधिकारीबाट स्वीकृत गरेर 3 दिनभन्दा बढी बिदा बस्न पाइँदैन, यो लगायतका व्यवस्था छ। स्वैच्छिक कानुनी सहायता सम्बन्धी व्यवस्था पनि नियमावलीले गरेको छ। यो प्रोबोनो सर्भिस हो। प्रोबोनो सेवा उपलब्ध गराउन बारको सम्बन्धित बार युनिटसँग चाहिँ रोस्टर तयार गरेर त्यो बार युनिटको रोस्टरमा भएका व्यक्तिहरूले निःशुल्क रूपमा चाहिँ पक्षहरूलाई कानुनी सहायता उपलब्ध गराउन सकिन्छ। 105मा एमिकस क्युरीको कुरा गर्छ। कुनै मुद्दा अलिकति सार्वजनिक महत्त्वको जटिल कानुनी प्रश्न भएको भन्ने इजलासलाई लाग्यो भने उसले इजलासको सहयोगीको रूपमा चाहिँ कानुन व्यवसायी, सरकारी वकिल वा कुनै एक्सपर्ट विशेषज्ञलाई चाहिँ एमिकस क्युरी यानि कि अदालतको सहयोगीको रूपमा चाहिँ भूमिका निर्वाह गर्न आदेश गर्न सक्छ। त्यो आदेश भयो भने सोही बमोजिम चाहिँ भूमिका निर्वाह गर्नुपर्दछ। ल, यति मात्रै भने मैले यहाँहरूलाई। यसमा हजुरको केही रिजर्भेसन छ भने राख्नु होला, पढ्नु पनि होला। यो मैले भट्याउनु भन्दा पनि अलिकति अब उच्च अदालत नियमावलीको बारेमा पनि थोरै अलिकति कुरा गरौँ। बेसिकल्ली उच्च अदालत नियमावलीमा इजलासहरू कस्ता हुन्छन्, इजलासका चाहिँ इजलासमा पेस गर्ने अथवा अदालतमा पेस गर्ने लिखतमा चाहिँ पुर्याउनु पर्ने रीत र ढाँचाको बारेमा पनि यसले चाहिँ व्यवस्था गरिदिएको छ। कस्तो खालको रीत ढाँचा पुरा गर्नुपर्छ, फुल स्केप साइजको नेपाली सादा कागजमा पहिलो पृष्ठमा शिरमा 10 सेन्टिमिटर छोड्ने, प्रत्येक पृष्ठमा बायाँतिर 5 सेन्टिमिटर छोडेर एक पृष्ठमा 32 पङ्क्तिमा होइन 32 लाइनभन्दा नबढ्ने गरी चाहिँ कालो मसीले टाइप गरेको मुद्रण गरेको हुनुपर्छ। एकापट्टि मात्रै प्रिन्ट गर्नुपर्छ। यो हजुरले थाहा पाएकै विषयवस्तु हो। वादी र प्रतिवादी गर्दाखेरि उसको 3 पुस्ते मोबाइल, नाम, ठहर, ठेगाना, पर्मानेन्ट एड्रेस, 3 पुस्ते विवरणसहित चाहिँ उल्लेख गर्नुपर्छ। यदि कर्मचारी हो भने कार्यालयको विवरण पनि राख्नुपर्दछ भन्ने हो। त्यस पछाडि हरेक त्यो कारणीले हरेक पृष्ठमा चाहिँ के गर्नुपर्छ त पुछ्रे साइन गर्नुपर्छ। एकभन्दा बढी व्यक्ति कारणी छन् भने सबैले ल्याप्चे र सही छाप पनि गर्नुपर्छ भन्ने हो। त्यस पछाडि यो मस्यौदाकारले यो मैले मस्यौदा गरेको हुँ भनेर चाहिँ आफ्नो मस्यौदाकारले प्रत्येक पृष्ठको देब्रेपट्टि साइडमा बायाँ किनारमा चाहिँ मस्यौदा गर्ने व्यक्तिले सही छाप गर्ने, लेखिएको बेहोरा ठिक साँचो छ भनेर चाहिँ कारणीले सो घोषणा गर्ने लगायतका कामहरू गर्यो भने लिखतको ढाँचा पुगेको मानिन्छ। लिखतलाई दर्ता र दरपिट गर्ने जिम्मेवारी रजिस्ट्रार साहबलाई छ। जसरी जिल्लामा सेस्तादार हुन्छ त्यसरी रजिस्ट्रारले त्यो भूमिका निर्वाह गर्नुहुन्छ। रजिस्ट्रारले गरेकोमा चित्त बुझेन भने इजलास समक्ष निवेदन दिन सकिन्छ 3 दिनभित्र। यदि रजिस्ट्रारले गरेको विषयवस्तुमा चाहिँ चित्त नबुझेर इजलासमा पेश भएकोमा इजलासले पनि गरेको आदेशलाई चित्त बुझेन भने चाहिँ सर्वोच्च अदालतमा चाहिँ बेरितको आदेश बदर गर्ने निवेदन लिएर आउन पाइन्छ। अब यो सामान्य छ, निवेदन पत्रमा खुलाउनु पर्ने परेको साल, निवेदनको विषय, माग गरेको विषय, आधार कारण, सम्बद्ध कानुनहरू आदि इत्यादि कुरालाई चाहिँ खुलाएर मात्रै निवेदन पेश गर्नुपर्छ भन्ने उच्च अदालत नियमावलीमा पनि यो कुरा उल्लेख गरेको छ। अनि सो घोषणा गर्दाखेरि समानान्तर अधिकार क्षेत्रमा चाहिँ उपचार माग गरेको छ कि छैन भनेर यदि बन्दी अथवा उत्प्रेषण परमादेश कुनै रिट निवेदन लिएर आउने भने मैले यस्तै प्रकृतिको रिट निवेदन सर्वोच्चमा पेश गरेको छैन, अन्य उच्चमा पनि पेश गरेको छैन भनेर सो घोषणा पनि गर्नुपर्छ। यो कुरा पनि व्यवस्था गर्दछ। अब यो दस्तुरको कुरा परेन। अनि यसमा पनि डिसिएम लागू भएको छ है। हजुरले डिसिएमको विषयमा आउँदाखेरि उच्चमा पनि लागू भएको छ भनेर बुझ्नुपर्छ। फरक मुद्दा व्यवस्थापन प्रणाली, यसमा अदालतमा दायर हुने मुद्दा कारवाही सरल मार्ग र सामान्य मार्ग रहन्छ र फौजदारी मुद्दाको सुरु र पुनरावेदनको कारवाहीमा सरल मार्ग, सामान्य मार्ग, विशेष मार्ग रहनेछ। मैले अघि भनिसकेको छु कि पुनरावेदनको कारवाही चाहिँ विशेष मार्ग अन्तर्गत गर्न सकिँदैन, सम्झिनु होला। यो सुरु अदालतको कारवाही हो, सामान्य, सरल, सामान्य र विशेष। तर पुनरावेदन गर्दा चाहिँ कि त सरल मार्ग कि त सामान्य मार्गबाट गर्नुपर्छ, विशेष मार्गमा जान पाइँदैन।
त्यही भएर उच्च अदालतमा कसैले पुनरावेदन गरेको छ भने उसले चाहिँ पुनरावेदन दर्ता भएको मितिबाट एक वर्षभित्र एनी how उच्चले फैसला गरिसक्नुपर्छ। किनभने विशेष मार्गमा राख्ने बित्तिकै त्यो 18 महिना हुन्छ, 18 महिना हुने बित्तिकै त्यो 1.5 वर्ष हुन्छ, त्यो मिसम्याच हुन्छ, कन्ट्राडिक्सन हुन्छ। त्यही भएर पुनरावेदनको रुहमा अथवा सर्वोच्च अदालतले हेर्ने रुहमा चाहिँ विशेष मार्गलाई चाहिँ फलो गरिएको छैन। इनफ्याक्ट सर्वोच्च अदालतमा यो फरक मुद्दा व्यवस्थापन प्रणाली लागू भएकै छैन। जिल्ला र उच्चमा हो। जिल्लामा तिनटै मार्ग समूह अनुसरण गरिन्छ, उच्चमा चाहिँ दुईटा मात्रै मार्ग समूह अनुसरण गरिन्छ। अब निवेदन पत्रहरू यो बुझिए। बन्दी प्रत्यक्षीकरण अब उच्चमा पनि लाग्छ, त्यही कुरा छ है। बन्दीलाई अन्न पानी बन्द गरेको छ कि छैन, बन्दी कुन स्थानमा थुनामा छ, बन्दीलाई कसले कहिलेदेखि कुन परिबन्ध पारेर थुना पारेको हो, राखेको हो, यो सम्बन्धी व्यवस्थाको बन्दीको चाहिँ निवेदन अन्त्य दिएको छ कि छैन, यी कुरा पनि स्पष्ट खुला र सही छाप गरेकोलाई मात्रै त्यो निवेदन आयो भने दर्ता गर्ने, त्यो अनुसार चाहिँ निवेदन पेस गर्नुपर्छ भन्ने हो। सुरुमै अब लिखित जवाफको लागि चाहिँ आदेश जारी हुन्छ, त्यस पछाडि बन्दीलाई सशरीर उपस्थित हुन गराउनको लागि 3 दिनभित्र लिखित जवाफ पेस गर्नको लागि आदेश जारी हुन्छ। त्यसरी पनि बन्दीको कारबाही प्रक्रिया उच्चले गर्छ भन्छ। र यदि यो चाहिँ बन्दीमा अघिको मैले भनेको चारवटा कन्डिसन अप्लाई भएको देखिएन भनेदेखि बन्दीलाई छोड्ने उच्च अदालतले आदेश गर्छ, तत्काल बन्दीलाई छोड्नुपर्दछ। ल, यसमा पनि अन्तरिम आदेश सम्बन्धी व्यवस्था छ, त्यही नै कुरा भयो। निवेदन अन्तिम टुङ्गो नलागेसम्मको लागि अर्को पक्षलाई झिकाउने, सशर्तसहित यो कार्य नगर्नु नगराउनु, यसले चाहिँ पक्षलाई अपूरणीय क्षति हुन्छ भन्ने लाग्यो भने अन्तरिम आदेश जारी गर्न सक्छ। र अन्तरिम आदेश जुन दिन अन्तिम आदेश हुन्छ त्यो दिन स्वतः बदर हुन्छ, सबै सेम हो। र दुई पृष्ठमा नबढाई मजबुन तयार गर्नुभयो, यो पनि सम्झिराखौँ ल। विवादको सार संक्षेप पेश गर्ने भन्छ। यो निवेदन पत्रका साथ विवादको संक्षिप्त बेहोरा, संवैधानिक कानुनी प्रश्न, माग गरिएको उपचार का कुराको संक्षिप्त विवरणको लागि बढीमा दुई पृष्ठमा नबढाई मजबुन तयार गरी पेश गर्नुपर्छ भन्छ। यो भनेको चाहिँ सामान्यतया तपाईँको रिट निवेदन चाहिँ 3 पेजभित्रमा सक्नुपर्छ, 3 पेजभन्दा बढी भयो भने संक्षिप्तीकरण पेश गर्नुपर्छ भन्ने व्यवस्था छ। सोही बमोजिम चाहिँ यो संक्षिप्तीकरण हो। र लिखित जवाबको खण्डमा चाहिँ सन्दर्भमा चाहिँ बढीमा दुई पृष्ठमा नबुड्ने गरी चाहिँ सार संक्षेपीकरण, सार संक्षेपीकरण दुई पृष्ठमा नबढ्ने गरी हो। र यदि 3 पृष्ठ वा सोभन्दा बढीको चाहिँ, यदि 3 पृष्ठ वा सोभन्दा बढीको चाहिँ यदि निवेदन पेश गरेको छ भने त्यसलाई सार संक्षेपीकरण हो। तर प्र्याक्टिकली चाहिँ 4 पृष्ठबाट माथि मात्रै गरिन्छ, 3 पृष्ठसम्ममा चाहिँ गर्ने गरेको छैन। सायद यहाँ पनि हुनुपर्छ कतै। यो 4 हेर्नुभयो भने 3 पृष्ठ वा सोभन्दा घटीको निवेदन वा लिखित जवाफमा सार संक्षेपीकरण पेश गर्नु पर्दैन। के बुझ्नु पर्यो त? 3 पृष्ठभन्दा माथिको लिखित जवाफ र निवेदन छ भने चाहिँ त्यसको सार संक्षेपीकरण पेश गर्नुपर्छ। सार संक्षेपीकरण आफैमा 2 पेजभन्दा बढी हुनु हुँदैन। ल, अरू व्यवस्था यस्तै हो। वाणिज्य इजलासको गठन र क्षेत्र सम्बन्धी व्यवस्था यो हजुरले बुझिहाल्नुहुन्छ। वाणिज्य इजलासको गठन, उच्च अदालतको वाणिज्य इजलासको गठनको सन्दर्भमा नेपाल सरकारले सर्वोच्च अदालतको सहमति लिएर राजपत्रमा सूचना प्रकाशित गरेर गठन गर्न सक्छ। प्रधान न्यायाधीशले तोकेको न्यायाधीशले वाणिज्य इजलासको न्यायाधीशको रूपमा भूमिका निर्वाह गर्नुहुन्छ। गोला प्रक्रिया त्यहाँ पनि छ। संयुक्त इजलासले मुद्दाको कारवाही गर्छ र वाणिज्य इजलासमा बेसिकली बैंकिङ कसुर सम्बन्धी मुद्दाहरू, राजस्व सम्बन्धी मुद्दाहरू, यस्ता प्रकृतिका मुद्दाको सुरु कारवाही किनारा गर्ने जिम्मेवारी उच्च अदालतलाई छ। सोही चाहिँ वाणिज्य इजलासले हेर्ने हो। र दामाशाही सम्बन्धी ऐनका दामाशाहीबाट चल्ने र त्यो यदि अब नेपाल सरकार राजपत्रमा सूचना प्रकाशित गरेर वाणिज्य इजलासबाट हेरिन्छ भन्यो भने त्यो पनि वाणिज्य इजलासबाट हेर्ने गरिन्छ। ल, यसलाई पनि मैले त्यति धेरै हजुरहरूलाई निवेदन गरिनँ। सामान त्यो अरू सबै प्रोसेस उही नै हो। मैले कहीँ हाइलाइट गरेको रहेछु भने त्यसलाई म एड्रेस गरौँ ल। तपाईँहरूले यसलाई पढ्नु होला ल। मैले अल्छी गरेको होइन कि यो पढ्नै पर्ने, तर अत्यन्तै लामो भएर मैले यसलाई यो मेरो डकुमेन्टेसनमा ढाँचामा नढालेको हो। योभन्दा अगाडि पनि मैले यसरी नै अध्यापन गराएको थिएँ। र वैतनिक कानुन व्यवसायीको सेवा शर्त त्यो सबै चिजहरू सेम हो, जिल्लाको उच्चको केही फरक छैन। सर्वोच्चमा चाहिँ उपसचिव वा सोसरको तलब भत्ता खाने गरी दुईजना हुन्छन्, जिल्ला र उच्चमा चाहिँ अफिसर सोसरको तलब भत्ता खाने गरी एकजनाको व्यवस्था छ। एमिकस क्युरीको कुरा यसमा पनि त्यही हो, कानुन व्यवसायीलाई, सरकारी वकिललाई र कुनै विशेषज्ञलाई एमिकस क्युरीको लागि चाहिँ कार्य सम्पादन गर्न अदालतले आदेश गर्न सक्छ। यो व्यवस्था यहाँ पनि राखिएको छ। ल, अब यसलाई यति गरौँ र आज बेसिकली हामी सर्वोच्च अदालत नियमावलीलाई अलिकति बढी एड्रेस गर्ने प्रयत्न गरौँ एकछिन। हामीसँग सर्वोच्च अदालत नियमावली 2074 छ। सर्वोच्च अदालतमा चाहिँ हजुरहरूले मूल रूपमा चाहिँ कस्ता खालका इजलासहरू रहन्छन्, इजलासका प्रकारहरू कुन छ, कस्तो अवस्थामा कुन मुद्दा कसरी माथिल्लो इजलासमा जान्छ, यो कुरालाई यहाँले बढी मात्रामा चाहिँ ध्यान दिनुपर्नेछ। यो इजलासको समयको कुरालाई भनिरहनु परेन। यो जिल्ला अदालतमा चाहिँ अदालतको काम सुरु भएपछि 1 घन्टाभित्रमा बस्नुपर्छ भनेको थियो भने सर्वोच्च अदालत नियमावलीले चाहिँ 10 बजे पछाडि आधी घन्टामा इजलास लाग्छ भनेर 10:30 बजे राख्नुपर्छ भन्ने छ। तर प्रधान न्यायाधीशले अदालत कार्य समयको बिचमा बढीमा 1 घन्टा इजलासको कार्य नहुने गरी खाजा ब्रेक गर्ने यो चाहिँ सेम व्यवस्था हो। अतिरिक्त समयमा पनि इजलास अदालत बन्द रहने दिनमा पनि प्रधान न्यायाधीशले चाहिँ इजलास तोक्न सक्नुहुन्छ, तर अतिरिक्त समय र बिदाको दिनमा इजलास तोक्ने हो भने अतिरिक्त भत्ताको व्यवस्था गर्नुपर्छ भन्ने नै हो। यही नै व्यवस्था छ भने सर्वोच्च अदालतमा मुख्य रजिस्ट्रारको व्यवस्था जो विशिष्ट श्रेणीको प्रशासकीय प्रमुखको रूपमा रहनुहुन्छ र अरू दुईजना रजिस्ट्रार पनि जो विशिष्ट श्रेणीकै रहने व्यवस्था छ। मुख्य रजिस्ट्रारले चाहिँ प्रधान न्यायाधीशको सामान्य निर्देशन नियन्त्रणमा रहेर प्रशासनिक कामको समग्रतामा चाहिँ रेखदेख, नियन्त्रण र निर्देशन समन्वय गर्ने काम गर्नुहुन्छ। पूर्ण बैठकको कक्षमा पेश गर्ने सूचीहरू तयार गर्ने, अदालत व्यवस्थापनका सूचीहरू तयार गर्ने, फुल कोर्टलाई राख्नको लागि चाहिँ प्रधान न्यायाधीशलाई चाहिँ सहजीकरण गर्ने, यस्ता त्यसका प्रस्तावहरू तयार गर्ने लगायतका कामहरू चाहिँ मुख्य रजिस्ट्रारबाट सम्पन्न हुने गर्दछन्। त्यस पछाडि रजिस्ट्रार दुईजना रहनुहुन्छ सर्वोच्च अदालतमा। उहाँहरूले अलिकति कन्टेन्टमा मुख्य रजिस्ट्रारको सामान्य नियन्त्रण र निर्देशन रहेर उहाँले काम गर्नुपर्छ। मुख्य रजिस्ट्रारले प्रधान न्यायाधीशको सामान्य नियन्त्रण र निर्देशनमा रहेर काम गर्ने हो। त्यसरी नै रजिस्ट्रारले मुख्यकोमा निर्देशनमा रहेर काम गर्नुपर्छ। यसको लागि उहाँहरूले चाहिँ बिगो जरिमाना, कोही धरोटी जमानत लिई पुनरावेदन दर्ता गर्ने, सर्वोच्चमा दर्ता हुने मुद्दा निवेदनहरूको दर्ता गर्ने नगर्ने भन्ने जसरी जिल्लामा सेस्तेदारले, उच्चमा रजिस्ट्रार साहबले गरे जस्तै सर्वोच्चमा पनि रजिस्ट्रारले हेर्नुहुन्छ। जमानीमा छाड्ने, म्याद तारिफहरू थामिदिने लगायतका कामहरू, पुनरावेदनको म्याद दिने सर्वोच्चमा होइन, कुनै पक्षको मृत्यु भएको अवस्थामा मुद्दा सकार गर्नको लागि चाहिँ जानकारी पठाउने, अदालतको अपहेलना मुद्दा चलाउनको लागि चाहिँ प्रतिवेदन पेश गर्न लगाउने, पेश गर्ने लगायतका कामहरू उहाँले गर्नुहुन्छ। र मुख्य रजिस्ट्रार र रजिस्ट्रारले गरेको काममा चाहिँ चित्त नबुझ्ने पक्षले 7 दिनभित्र सर्वोच्चको इजलासमा निवेदन दिन सक्छ। अघि उता 15 दिन थियो, यहाँ 7 दिन, त्यति मात्रै फरक हो। अदालतमा धेरै शाखा महाशाखाहरू छन्। लिखतमा पुर्याउनु पर्ने रितहरू सेम हो, त्यसमा केही कुराको फरक छैन। अलिकति यो अदालत सम्बन्धी व्यवस्थामा अलिकति जान्छु। एकचोटि हजुरहरूले प्लिज यसलाई अद्धोपान्त एकचोटि एउटा टाइम निकालेर सर पढ्नुभयो भने धेरै चिज कमन छन् तिनवटा अदालतका नियमावलीको। यो रिपोर्टमा पढ्नुभन्दा पनि एकचोटि आफैले सरस्वती पढ्नु होला। मैले अघिदेखि नै हजुरलाई अनुमति यो भनिरहेको छु। र इजलास सम्बन्धी व्यवस्था है, यो कुरा मैले इम्पोर्टेन्ट मान्दछु। यो नियमावलीको सन्दर्भमा परिच्छेद 5 पेशी तथा इजलास व्यवस्थापन भन्छ। दर्ता भएको मुद्दाको सुनवाईको लागि गोला गर्नुपर्छ, तर यहाँ फरक मुद्दा व्यवस्थापन प्रणाली होइन, गोला मात्रै लागू हुन्छ र गोलाको माध्यमबाट पेशीलाई चाहिँ मुद्दालाई निर्धारण गरिन्छ कुन अदालतमा पर्ने भनेर। अदालतमा, सर्वोच्च अदालतमा चाहिँ 5 प्रकारका इजलास रहन्छन्। मैले पटक पटक भनेको छु। संवैधानिक इजलास, बृहत पूर्ण इजलास 5 सदस्य, संवैधानिक इजलास प्रधान न्यायाधीश सहितको 5 सदस्य, पूर्ण इजलास 3 सदस्य, संयुक्त इजलास 2 सदस्य र 1 न्यायाधीशको इजलास, फुटकर निवेदन लगायतका निवेदनहरू र रिटको चाहिँ सोकज गर्नको लागि चाहिँ यस्ता इजलासको व्यवस्था गरिएको छ। 5 नम्बरमा हुन्छ 5, 7, 9, 11, 13, 15, 17, 19 र 21 गरेर हुन सक्दछ। र यसले चाहिँ अलिकति बृहत पूर्ण इजलासबाट निरूपण हुन आवश्यक छ भन्ने चाहिँ लाग्यो भने त्यस्तो खालको आवश्यक ठानेर पूर्ण इजलास यानि कि 3 सदस्य इजलासले पठायो भने त्यो मुद्दा हेरिन्छ। कानुनको व्याख्या कुनै कानुनी सिद्धान्तको सन्दर्भमा दुईटा 3 सदस्य बेन्चले पहिल्यै फरक फरक आफ्नो राय दिएको छ भने त्यो राय अथवा व्याख्यालाई एकरूपता कायम गर्नको लागि पनि पूर्ण इजलासले बृहत पूर्ण इजलासमा चाहिँ पठाउन सक्दछ। जस्तो 3 सदस्यीय न्यायाधीशले चाहिँ एउटा राय दिनुभयो, त्यही विषयमा अर्को 3 सदस्य न्यायाधीशले चाहिँ अर्को राय दिनुभयो भने त्यसमा एकरूपता कायम गर्न पनि बृहत पूर्ण इजलासमा पठाउने गरिन्छ। अर्को पूर्ण इजलासका न्यायाधीशहरूको बिचमा राय भिन्दा भिन्दै भई बहुमत कायम हुन सकेन, 3जना न्यायाधीशले 3टा कुरा गरिदिनु भयो भने त्यस्तो बेलामा पनि बृहत पूर्ण इजलासमा चाहिँ पठाउनु पर्ने हुन्छ। र यदि बृहत पूर्ण इजलासका न्यायाधीशहरूको राय भिन्दा भिन्दै भयो भने 3जनाले एक थोक भन्नुभयो र 2जनाले अर्को थोक भन्नुभयो भने 3जनाको रायलाई बृहत पूर्ण इजलासको फैसलाको रूपमा मानिन्छ। पूर्ण इजलास 3 सदस्यीय हुन्छ, 3जना संलग्न हुन्छन्। पूर्ण इजलासमा संयुक्त इजलासमा रायबाजी भएको मुद्दा पूर्णमा चढ्छ अथवा दुई पूर्ण इजलास के अरे संयुक्त इजलासले फरक फरक राय दिएको छ कुनै विषयमा भने कुनै कानुनको व्याख्या गर्ने कानुनी सिद्धान्तको सम्बन्धमा दुईटा संयुक्त इजलास अथवा डिभिजन बेन्चले बेग्ला बेग्लै कुरा गरेको छ भने त्यो एकरूपता कायम गर्न पनि 3 सदस्यीय पूर्ण इजलासमा पठाइन्छ। कहिलेकाहीँ कुनै मुद्दामा समावेश भएको कुनै जटिल कानुनी प्रश्नको निर्णय चाहिँ पूर्ण इजलासबाट गर्दा उपयुक्त हुन्छ भन्ने चाहिँ डिभिजन बेन्च यानि कि संयुक्त इजलासलाई लाग्यो भने पनि पठाउन सकिन्छ। र कहिलेकाहीँ चाहिँ फेरि संयुक्त इजलासमा र पूर्ण इजलासमा विचाराधीन भएका छुट्टा छुट्टै मुद्दा छन् भने त्यसलाई पनि पूर्ण इजलासमै पठाएर एकैसाथ निरूपण गर्नको लागि पनि पूर्ण इजलासमा पठाउने गरिन्छ। ल, अब संयुक्त इजलास यो रेगुलर इजलास हो, पुनरावेदन हेर्छ यसले, साधक हेर्छ, फाइनल हेरिङ गर्न सक्छ यसले। धारा 133 को 2 अन्तर्गतका 5 खाले रिट निवेदन हेर्छ, दोहोऱ्याइ पाउँ हेर्छ यसले, पुनरावेदनको अनुमति दिने हैन, निस्सा दिने, दोपाको निस्सा दिने, तल्लो अदालतबाट झिकाएर तानिएका उच्च अदालतमा सोही प्रकृतिका मुद्दा छ भने उच्च अदालतमा रहेको मुद्दालाई सर्वोच्चमै पनि त्यस्तै प्रकृतिको मुद्दा छ भने तानेर सर्वोच्चले हेर्छ नि, जुन धारा 133 को 2, 3, 4, 4तिर, 4 कि 5तिर छ त्यो व्यवस्था अन्तर्गतको चाहिँ मुद्दा पनि हेर्ने भयो। यो पनि डिभिजन बेन्चले नै हेर्छ। प्राय गरेर यिनै नै रेगुलर कोर्ट भएकोले गर्दा प्रचलित कानुन बमोजिम अदालतले सुरु कारवाही किनारा गर्ने भनेर तोकिएको मुद्दा पनि डिभिजन बेन्चले नै हेर्छ। अर्को एउटा एक न्यायाधीशको इजलास, यो पाँचौँ इजलास हो। 5 खालका इजलासमध्ये एक न्यायाधीशको इजलासलाई सिङ्गल बेन्च पनि भनिन्छ। यसले बेसिकली प्रारम्भिक सुनवाई, हकदैया, हदम्याद र क्षेत्राधिकारको इस्यु आयो भने यसको सन्दर्भमा चाहिँ मुद्दा पर्यो भने त्यसमा हेर्छ। 3 दिनभन्दा बढी अवधिको लागि अदालत बन्द हुँदा बन्दी प्रत्यक्षीकरणको निवेदन अथवा अन्य रिट निवेदनहरूको सन्दर्भमा चाहिँ के छ त, यो रिट निवेदनको सन्दर्भमा चाहिँ सोकज गराउने, लिखित जवाफ माग्नको लागि पनि सिङ्गलले हेर्छ भने 156 र 157 को अन्तर्कालीन आदेश र अन्तरिम आदेश उपरको 73 नम्बरको फौजदारीको मुद्दाको सन्दर्भमा चाहिँ परेको त्यो जुन 73 नम्बरको निवेदनको सुरुको सुनवाई पनि यसले हेर्छ। अब पुनरावलोकन निवेदन हेर्ने इजलास भन्छ। दफा 11 बमोजिम चाहिँ जुन पुनरावलोकन गर्छौँ हामी, सर्वोच्चले नै गरेको फैसला अन्तिम आदेशमा नयाँ प्रमाण भेटेको भन्ने पछि मात्रै पक्षलाई थाहा भयो, तर सर्वोच्च अदालतका प्रतिपादित सिद्धान्तको विपरीत हुने गरी चाहिँ सर्वोच्चले नै फैसला गर्यो भने त्यस्तो अवस्थामा फैसला गर्ने, अन्तिम आदेश गर्ने अथवा त्यसलाई निस्सा दिने बाहेकका अन्य न्यायाधीशले चाहिँ यसलाई हेर्नुपर्दछ। यसलाई पुनरावलोकनको निवेदन भनिन्छ। कुनै मुद्दाको फैसला अन्तिम आदेश उप पुनरावलोकन गरिपाउँ भने 11 बमोजिमको चाहिँ क को प्रश्न उठायो भने, नयाँ प्रमाण फेला परेको प्रश्न उठाएको रहेछ भने त्यस्तो निवेदन पहिले फैसला अन्तिम आदेश गर्ने न्यायाधीश बाहेकको समान सङ्ख्याको अन्य न्यायाधीशसँग रहेको इजलासबाट हेरिन्छ। 3 सदस्यले दुई गरेको 3 सदस्यबाट हेर्नु पर्यो, 2 सदस्यले पहिला गरेको छन् 2 सदस्यबाट हेर्नु पर्यो। तर 2 को खण्ड ख को प्रश्न उठाएको भनेको नजिरको विरुद्धमा भनेर प्रश्न उठाएको रहेछ भने चाहिँ त्यस्तो निवेदन पहिले फैसला अन्तिम आदेश गर्ने न्यायाधीश बाहेकको पहिले संयुक्त इजलासबाट फैसला भएको भए पूर्णबाट, पूर्णबाट भएको भएदेखि बृहत पूर्णबाट चाहिँ यसलाई अन्तिम आदेश गर्नुपर्दछ, फैसला गर्नुपर्छ। यो याद गर्नुहोला। पुनरावलोकनको मुद्दामा 11 को 2 को क को व्यवस्था नयाँ प्रमाण भेटिएको व्यवस्था आयो भनेदेखि कसले हेर्नु पर्यो? त्यही समान सङ्ख्याको डिभिजनले हेरेको छ भने डिभिजनले हेर्न पायो अर्कोले। तर यदि नजिरलाई च्यालेन्ज गरेर चाहिँ पुनरावलोकन निवेदन दिएको छ भने चाहिँ समान सङ्ख्या होइन, त्योभन्दा लार्जर बेन्चले हेर्नुपर्दछ। ल, अब यो पुनरावलोकनको अनुमतिको लागि परेको निवेदन चाहिँ इजलासमा नबसिकन चेम्बरबाट पनि हेर्न मिल्ने एकमात्र निवेदन हो। चेम्बरबाट चिया खाँदै पनि आदेश दिन सकिन्छ। धारा 133(2) अन्तर्गतको निवेदन भनेको बन्दी प्रत्यक्षीकरण, निषेधाज्ञा, प्रतिषेध, अधिकार परीक्षा र परमादेश लगायतका 5वटा निवेदन हो। 133को 1 भनेको चाहिँ 2 भनेको चाहिँ र 133को 1 चाहिँ कसले हेर्छ? कसले हेर्छ भन्नुहोस् त? 133को 1को निवेदन
संवैधानिक इजलासले सर।
हो, संवैधानिक इजलासले हेर्छ। 133को 1को निवेदन चाहिँ अरू कुनै बृहत्पूर्ण इजलास लगायतका इजलासमा पठाउन पाइँदैन, संवैधानिक इजलासमा चाहिँ बाट सुनवाई गर्नुपर्दछ। यसमा भनेको चाहिँ दुईटा कुरा हेरिन्छ। एउटा भनेको चाहिँ यो unreasonable restriction of enjoyment of fundamental rights र अर्को चाहिँ सुपेरिटी अफ the ल। मैले पटक पटक भन्ने गर्छु, केल्सनको जुन प्योर थ्योरीभित्रको केल्सनले प्रतिपादन गर्नुभएको ग्रन्ड नर्म थ्योरी छ, त्यो थ्योरी अन्तर्गतको सुपेरिटी अफ the लको कुरामा जहिले कन्स्टिट्युसनमाथि, त्योभन्दा तल सङ्घीय कानुन, त्योभन्दा तल प्रादेशिक कानुन, त्योभन्दा तल लोकल कानुन हुन्छ, स्थानीय कानुन, त्यो कानुनहरू सुपेरिटीको आधारमा एकअर्कासँग बाजियो भने सुपर कानुनले त्यसलाई ओभररुल गर्छ। त्यो गराउने काम चाहिँ गर्नको लागि जुनसुकै नेपाली नागरिकले चाहिँ के गर्न पाउँछ, निवेदन दिन सक्छ। त्यो भनेको संवैधानिक इजलास यानि कि धारा 137को अन्तर्गतको निवेदनमा रहेर हेर्ने गरिन्छ। त्यो 133देखि बाहेकको सन्दर्भमा मात्रै सर्वोच्च अदालतको रेगुलर कोर्टले हेर्ने व्यवस्था गरेको छ। ल, यति मैले धेरै स्पिड लगेको छैन यसपालि, टाइम रहेको कारणले गर्दा बिस्तारै क्लोजली र हामीले लजिक लगाउनु पर्ने, अलिकति दिमाग लगाउनु पर्ने, अलिकति एनालाइसिस गर्नुपर्ने च्याप्टरहरू हाम्रा सकिसकेका छन्। धेरै एनालाइसिस गर्नुपर्ने च्याप्टरहरू छैनन्। अब अहिले चाहिँ हामीले कानुनको व्यवस्था, ऐनका व्यवस्था र ठ्याक्कै कानुन ऐनमा भएका व्यवस्थाहरू मात्रै बढी फोकस गर्ने च्याप्टरहरू हाम्रो बाँकी छ। त्यस कारणले गर्दा अब भोलिदेखि हामी लगभग युनिट सेकेन्ड सुरु गर्छौँ, जहाँ कानुन तर्जुमा कानुनी व्यवस्था भनेको जुन कानुन समूहलाई फोकस गरेर त्यो युनिट राखिएको छ त्यसलाई हामी सुरु गर्छौँ। र मिलेसम्म भोलि हामी पिआइएल पब्लिकको पिआइएल आइपी सरी इन्टेलेक्चुअल प्रपर्टीको सन्दर्भबाट 2.6बाट हामी सेसन सुरु गर्छौँ। त्यो पनि एकचोटि खरखर्ती हेरेर आउनु होला, सजिलै हुन्छ। आजको लागि यहाँहरूका क्वेरी छैनन् है, मैले यसरी टारेँ आज यहाँहरूलाई, तर मैले यो इन्टेन्सनली नै यसरी क्लास लिएको हो, अन्यथा यहाँहरूले नलिदिनु होला। र एकचोटि प्लिज यहाँहरू सबैले यो नियमावलीलाई एकचोटि खर्र चाहिँ हेरिदिनु होला, कहाँबाट आउँछ नियमावलीको क्वेसन भन्ने कुरा नोबडी नोज। त्यही भएर यसलाई समराइज गरेर पढ्न पनि सकिँदैन। हरेक नियमावलीमा भएका व्यवस्था महत्त्वपूर्ण छन्। मलाई लागेका महत्त्वपूर्ण व्यवस्थाहरूको बारेमा यहाँहरूलाई मैले जानकारी दिएँ। यहाँहरूका क्वेरिज पक्कै पनि छैनन्, किनभने छैनन् भने।